घट्दै जाउन् कुरीति, बढ्दै जाओस् अवसर कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। सबैमा नमस्कार, सबैमा नमस्कार। म दुर्गा गिरी, सोसेक नेपाल दैलेख कार्य समिति सदस्य, यहाँहरूमाझ कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन प्रतिनिधि सभा सदस्य माननीय सीता कुमारी राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री माननीय श्री घनश्याम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन महाबु गाउँपालिका कार्यवाहक अध्यक्ष श्री मन्जु पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन ठाटीकाँध गाउँपालिकाका उपाध्यक्ष श्री देवीराम बडुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन जिल्ला प्रशासन कार्यालय दैलेख प्रमुख जिल्ला अधिकारी श्री खिमराज भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन राउटी मुखिया श्री सूर्यनारायण साईज्यूलाई हार्दिक अनुरोध हुन जिल्ला प्रहरी कार्यालय दैलेख प्रहरी नायब उपरीक्षक श्री सुनिल दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन सशस्त्र प्रहरी नायब उपरीक्षक श्री चन्द्र खर्तीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति प्रमुख एवं प्रतिनिधिज्यूलाई प्रमुखज्यूलाई सभापतिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथि आतिथ्यता ग्रहणका लागि नेकपा एमाले जिल्ला कमिटी उपसचिव श्री मिनबहादुर बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथि आतिथ्यता ग्रहण गरिदिनु हुन नेकपा माओवादी केन्द्र जिल्ला कमिटी प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथि आतिथ्यता ग्रहण गरिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कमिटी प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आतिथ्यता ग्रहण गरिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कमिटी दैलेखका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथि आतिथ्यता ग्रहण गर्ने क्रममा समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथि आतिथ्यता ग्रहण गर्ने क्रममा राष्ट्रिय जनमोर्चा पार्टी जिल्ला कमिटी प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथि आतिथ्यता ग्रहण गरिदिनु हुन नेमकिपा जिल्ला कमिटी प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथि आतिथ्यता ग्रहण गरिदिनु हुन जिल्ला विकास कार्यालय दैलेखका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वर्ल्ड भिजन इन्टरनेसनलका जिल्ला संयोजक श्री उद्धव सिंह महराज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणका लागि एभरेस्ट क्लब दैलेखका वरिष्ठ उपाध्यक्ष श्री बालकृष्ण केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यो सोसेक नेपालको 27औं वार्षिक उत्सव तथा साधारण सभा को यो प्रत्यक्ष प्रसारण रेडियो ज्वाला सामुदायिक एफएम 100.4 मेगाहर्ज र रेडियो मातृभूमि सामुदायिक एफएमबाट प्रत्यक्ष प्रसारण भइरहेको कुरा पनि म यहाँहरूमाझ अवगत गराउन चाहन्छु।
यसै क्रममा सामुदायिक एफएम र रेडियो ध्रुवतारा सामुदायिक एफएमबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा अनुरोध गर्न चाहन्छौँ। यसै क्रममा हामी अतिथिको आसन ग्रहणलाई जोड्दैछौँ। यसै क्रममा नारायण नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री महेन्द्र विक्रम खड्काज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
27औं वसन्तमा टाढाबाट पाल्नुहुने धन्यवाद सबैमा, धन्यवाद सबैमा। सोसेकले पालाले समाज अब उज्यालो छर्दछ, दुखी पीडित जनतालाई यसले न्याय गर्दछ, यसले न्याय गर्दछ। भेदभाव बालविवाह छाउरी प्रथालाई लड्नुपर्छ सबै मिली कुप्रथाहरूलाई, कुप्रथाहरूलाई। स्वागत गर्छौँ हामी हाम्रा प्रमुख अतिथि, मञ्चमा आसीन रहेका सबै महानुभावलाई, सबै महानुभावलाई। स्वागत गर्छौँ हामी सोसेकको 27औं वसन्तमा, टाढाबाट पाल्नुहुने धन्यवाद सबैमा, धन्यवाद सबैमा। सामाजिक न्याय प्रवर्धन स्वच्छता र पोषण, सब परिवर्तन हुन्छ कसैले नगरी शोषण, कसैले नगरी शोषण। पहिले भन्दा अहिले समाज सुधार भएर आएको छ, कुसंस्कारको विरुद्धमा आवाज उठ्न थालेको छ, आवाज उठ्न थालेको छ। स्वागत गर्छौँ हामी हाम्रा प्रमुख अतिथि, मञ्चमा आसीन रहेका सबै महानुभावलाई, सबै महानुभावलाई। स्वागत गर्छौँ हामी सोसेकको 27औं वसन्तमा, टाढाबाट पाल्नुहुने धन्यवाद सबैमा, धन्यवाद सबैमा। धन्यवाद छ सबैलाई, स्वागत छ सबैलाई। यति भन्दै बिदा हुन्छौँ, नबसौँ सेवा भावलाई, नबिर्सौँ सेवा भावलाई। स्वागत गर्छौँ हामी हाम्रा प्रमुख अतिथिलाई, मञ्चमा आसीन रहेका सबै महानुभावलाई, सबै महानुभावलाई। स्वागत गर्छौँ हामी सोसेकको 27औं वसन्तमा, टाढाबाट पाल्नुहुने धन्यवाद सबैमा, धन्यवाद सबैमा।
व्यक्तित्वहरू, हामी आज 27औं वर्ष पार गरिरहेका छौँ। सोसेक नेपालको वार्षिक उत्सव र साधारण सभा हामीले धेरै पहिलेदेखि नै एकै दिन राख्ने गरेका छौँ। वार्षिक उत्सव यसको जन्मोत्सवको रूपमा हामी लिन्छौँ। हामीले 2054 सालमा यो संस्थालाई जन्माएर आज 27औं वर्षसम्म आउँदा दैलेख जिल्ला लगायत विभिन्न 11 जिल्लामा यसले अहिले कार्यक्रमलाई विस्तार गर्ने अवसर पाएको छ। संस्थाले आफ्नो सानो एकजना दुईजना कर्मचारी छोटो हेल्पिटास नेपालको एउटा सानो बजेटबाट सुरु गरेको संस्था अहिले करोडौँको बजेटमा हामीले विभिन्न लक्षित वर्ग, दलित, महिला, बालबालिका, विपन्न वर्गहरू, राउटे, कुसुन्डा विशेष फोकस गरेर हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। संस्थाले आगामी दिनहरूमा यो आजको विशेष कार्यक्रममा हामीले आगामी दिनहरूमा यो मञ्चमा आसीन विभिन्न तह र तबकाका अतिथिज्यूहरूले संस्थालाई अझ मार्गनिर्देश गर्न अमूल्य सुझावहरू दिनुहुनेछ र उहाँहरूले आफ्नो अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर यहाँ उपस्थित भइदिनु भयो। हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउन विशेष भूमिका खेलिदिनु भयो। यहाँहरू सबैलाई म शब्दले हार्दिक स्वागत गर्न चाहन्छु। सबैको साझा सक्रियता, साझा हातेमालोको कारणले संस्था आज धेरै नै अगाडि बढिरहेको छ। यसरी संस्थालाई अगाडि बढाउन हाम्रो समुदायको, सरकारवाला निकायको, सरकारी तथा गैर सरकारी निकायका प्रमुख प्रतिनिधिज्यूहरूको विशेष भूमिका रहेको छ। उहाँहरूलाई पुनः पनि म धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी यो उत्सव मनाइरहँदा हामीलाई गौरवको कुरा छ, हामी वर्षेनी डोनरहरू, दातृ निकायहरू भित्र्याउन हामी सफल भइरहेका छौँ। यहाँहरूको साथ सहयोग, दैलेख जिल्ला स्थित विभिन्न राजनीतिक दलको साथ सहयोग, यहाँका समुदायको साथ सहयोग, सरकारी निकाय, गैर सरकारी निकाय, विभिन्न सरकारवाला निकायहरूको साथ सहयोग हामीलाई धेरै मिलेको छ। आगामी दिनहरूमा पनि पुनः हामीलाई धेरै नै साथ सहयोग मिल्नेछ भन्ने हामीले आशा राखेका छौँ। यही अपेक्षा यो कार्यक्रमको रहेको छ। यहाँका अमूल्य सुझावहरू, शुभकामना दिने मन्तव्य दिने क्रममा दिइने अमूल्य सुझावहरूलाई हामीले एकदमै उच्च स्थानमा राखेर तिनीहरूलाई कार्यान्वयन गर्ने छौँ हामी। र युनिसेफ नेपाल 2066देखि खानेपानी क्षेत्रमा काम गरिरहेको छ। सेभ the children 2066देखि खानेपानी र शिक्षा क्षेत्रमा 2061देखि 65सम्म ग्रामीण पहुँच कार्यक्रम दोस्रो 2066देखि 68सम्म, सेभ the children 2065देखि 67सम्म गुणस्तरीय शिक्षा सेसी सहकार्य 2067 भाद्रदेखि 2068सम्म स्थानीय विकास सामुदायिक विकास सेभ the children 2067देखि 68सम्म देखि 65सम्म नवजात शिशु सुरक्षित मातृत्वमा काम गरेको थियो। जिल्ला स्वास्थ्य कार्यालय दैलेख 2068देखि 71सम्म, जिल्ला शिक्षा कार्यालय दैलेख 2068देखि 71 अनौपचारिक शिक्षा कार्यक्रम चलाएको थियो। केयर इन्टरनेसनल नेपाल 2069देखि 70सम्म विपद व्यवस्थापन सामाजिक परिचालनमा काम गरेको थियो। गरिबी निवारण कोष 2062देखि 74सम्म आय आर्जन, भौतिक क्षमता विकास र सामाजिक परिचालन, भौतिक पूर्वाधारको काम गरेको थियो। यही लक्जमबर्ग टिडिए जर्मनी नेपाल 2068देखि निरन्तर काम गरिरहेको छ। गाउँपालिका ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो 2068देखि 78सम्म कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष तथा वन वातावरण मन्त्रालय 2063देखि 73देखि 77सम्म जलवायु अनुकूलनमा काम गरेको थियो। यसै गरी एकीकृत जल स्रोत व्यवस्थापन कार्यक्रम हेल्भिटास नेपाल 2069देखि निरन्तर खानेपानीमा काम गरेको थियो। डिसिए आइसिओ लुथरन विश्व महासङ्घ 2069देखि 73सम्म, डिसिए 2073देखि निरन्तर हालसम्म काम गरिरहेको छ। फर्स्ट अफ स्विस क्याथोलिक व्रतदान कोष 2071देखि 76सम्म कर्णालीका विकट समुदायमा खाद्य सम्पन्न प्रभुत्व र सामाजिक परिचालनमा काम गरेको छ। सेभ the children Nepal सहयोग र परियोजना 2071देखि निरन्तर रूपमा शिक्षा क्षेत्रमा विशेष पहल काम गरिरहेको छ। केन्द्रीय बाल कल्याण समिति महिला तथा बाल बालिका केन्द्र बाल हेल्पलाइन 2074देखि निरन्तर बाल संरक्षण, महिला अधिकार, सुरक्षित आवास र मनोविमर्श कानुनी सेवा काम गरेको छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल 2069देखि हालसम्म भगवतीमाई गाउँपालिकामा शिक्षा क्षेत्रमा उल्लेखनीय काम गरेको छ। युएसआइडी कर्णाली जलक्रिया क्रियाकलाप 2069देखि 80 असारसम्म 2023देखि जीविकोपार्जन क्षमता विकासमा काम गरिरहेको छ। आइएम स्विड 2024देखि निरन्तर रूपमा जीविकोपार्जनमा काम गरेको छ। सिबिएम ग्लोबल नेपाल यो भर्खरै सम्झौता भएर हाम्रो चारवटा पालिकामा अपाङ्गता सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेको छ। पिपुल इन नेपाल यो पनि भर्खरै सम्झौता भएर हाम्रो सुर्खेतको भेरीगङ्गा र सुर्खेत नगरपालिकामा, वीरेन्द्रनगर नगरपालिकामा 2024देखि 27सम्मको लागि सम्झौता भएर कार्यक्रम सुरु भएको छ। यो सुरक्षा न्यायका लागि सशक्तिकरण, क्षमता विकास र पैरवीमा काम गर्छ यसले। स्टार्ट फन्ड नेपाल 2023देखि 24सम्म भूकम्प प्रभावितका लागि राहत सहयोग कार्यक्रम गरिरहेको छ। हाम्रो जाजरकोटमा भूकम्प गएको बेला विशेष धेरै नै राहत दिएको थियो यो कार्यक्रमले। स्ट्याट फन्ड नेपाल 2023देखि 24सम्म भूकम्प प्रभावितका लागि जाजरकोट जिल्लामा ठुलो सहयोग गरेको थियो। UNFPA 2024देखि 26सम्म महिला बालबालिका संरक्षण तथा सशक्तिकरणमा हालसम्म काम गरिरहेको छ। त्यसै गरी कारितास नेपाल 2024देखि निरन्तर जीविकोपार्जन क्षमता विकास र जलवायु परिवर्तन अनुकूलन सम्बन्धी काम गरिरहेको छ। समुन्नत नेपाल अफलाटुन 2023देखि निरन्तर लैङ्गिक संवेदनशील युवाहरूको लागि जीवन कौशल शिक्षा युवा मावि तहका विद्यार्थीहरूको लागि कार्यक्रम गरिरहेको छ। सेभ the children 2020देखि हाल पेश गरे। हवस् त, धन्यवाद, नमस्कार।
महिला र बाल अधिकारका सवालहरूलाई उच्च प्राथमिकता र संवेदनशील भई विभिन्न विकास साझेदार संस्थाहरूको दैलेख जिल्ला लगायत सुर्खेत, जुम्ला, कालीकोट, जाजरकोट, सल्यान, रुकुम पश्चिम, अछाम, दाङ, कपिलवस्तु लगायत 10 जिल्लाका 34 स्थानीय तहमा विकासको अवधारणामा काम गर्दै आइरहेको छ र संस्थाले महिला तथा बालबालिकाको संरक्षण, सुरक्षा र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्दै आइरहेको छ। श्री सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पत्रकारज्यू, उपस्थित संस्थाका सम्पूर्ण कार्य समिति पदाधिकारीज्यू, सम्पूर्ण सदस्यज्यू, संस्थापक सदस्यहरूज्यू, आजीवन र संस्थाका सम्पूर्ण सदस्यज्यूहरू, सर्वप्रथम म संस्थाद्वारा गत आर्थिक वर्ष 2080-81 मा सञ्चालित कार्यक्रम परियोजना अन्तर्गत भएको यथार्थ खर्च विवरण, चालु आर्थिक वर्ष 2081-82 को अनुमानित बजेट तथा आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रस्तावित अनुमानित बजेट विवरण यस गरिमामय यस सभामा पेश गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2081-82 को अनुमानित बजेट 15 लाख रहेको छ। आर्थिक वर्ष 2082-83 को प्रस्तावित बजेट 17 लाख रहेको छ भने बाह्य स्रोततर्फ चाहिँ आर्थिक वर्ष 2080-81 को यथार्थ खर्च 22,07,80,938 रुपियाँ रहेको छ भने 81-82 को अनुमानित बजेट 39,66,24,010 रुपियाँ रहेको छ। त्यस्तै गरी 2082-83 को प्रस्तावित बजेट रहेको छ 31,83,35,273 रुपियाँ। महिला, युवा तथा बाल अधिकार प्रवर्धन आधार परियोजना, यसको साझेदार संस्था रहेको छ AEN Luxembourg र आर्थिक वर्ष 80-81 को यथार्थ खर्च रहेको छ 1,19,18,034 रुपियाँ र 2081-82 को अनुमानित बजेट रहेको छ 1,27,35,432 रुपियाँ भने आर्थिक वर्ष 2082-83 को प्रस्तावित बजेट रहेको छ 1,27,35,432 रुपियाँ। त्यस्तै गरी एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम, यसको साझेदार संस्था रहेको छ हेल्भाटस नेपाल र आर्थिक वर्ष 2081-80-81 को यथार्थ खर्च रहेको छ 4,24,53,052 रुपियाँ भने आर्थिक वर्ष 2081-82 को अनुमानित बजेट रहेको छ 5,35,23,423 रुपियाँ भने आर्थिक वर्ष 2082-83 को प्रस्तावित बजेट रहेको छ 5,35,23,423 रुपियाँ। त्यस्तै गरी सहयात्रा परियोजना 2 र ग्रिन जब, यसको साझेदार संस्था रहेको छ सेभ the children. यसको आर्थिक वर्ष 2081-80-81 को यथार्थ खर्च 2,04,51,254 रुपियाँ रहेको छ भनेपछि यसको आर्थिक वर्ष 2081-82 को अनुमानित खर्च चाहिँ रहेनछ यो चाहिँ। त्यस्तै गरी सहयात्रा परियोजना 3 र सोजी एन्ड CNK परियोजना, यसको साझेदार संस्था रहेको छ सेभ the children. आर्थिक वर्ष 2081-80-81 को यथार्थ खर्च रहेको छ 1,97,49,329 रुपियाँ भनेपछि आर्थिक वर्ष 2081-82 को अनुमानित बजेट रहेको छ 5,53,50,671 रुपियाँ भने आर्थिक वर्ष 2082-83 को प्रस्तावित बजेट रहेको छ 5,43,50,671 रुपियाँ। त्यस्तै गरी राउटे समुदायको शिक्षा, स्वास्थ्य अधिकार प्रवर्धन तथा दैनिक जीवनयापन सुधार राउटे परियोजना, यसको साझेदार संस्था रहेको छ एएन लक्जमबर्ग। आर्थिक वर्ष 2080-81 को यथार्थ खर्च 58,432 रुपियाँ रहेको छ भने आर्थिक वर्ष 2082-83 को प्रस्तावित बजेट 73,35,432 रुपियाँ रहेको छ। त्यस्तै गरी भेदभाव स्टार्ट फन्ड रहेको छ। यसको साझेदार संस्था चाहिँ स्टार फन्ड नेपाल हो। आर्थिक वर्ष 2080-81 को यथार्थ खर्च यसको 36 लाख।
तपाई हामी दिनदुखीको साझा सोसेक नेपाल, तपाई हामी दिनदुखीको साझा सोसेक नेपाल। कार्यक्षेत्र देशैभरि तराई पहाड हिमाल। ताली बजाऊ है। जलवायु शिक्षा स्वास्थ्य कृषि उद्यमभित्र, दिगो विकास विपद जस्ता विषय र क्षेत्र, सबै वर्ग भाषा जाति भूगोल धर्मप्रति समावेशी जवाफदेही आफ्ना कर्मप्रति, समावेशी जवाफदेही आफ्ना कर्मप्रति। कार्यक्षेत्र देशैभरि तराई पहाड हिमाल। मानवता न्याय अनि सुशासन नै कर्म, सीमान्तको आवाज नै यसको ठुलो धर्म।
बालबालिका महिला पुरुष अपाङ्गको साथी,
मन वचनले कर्म गर्ने आत्मा साक्षी राखी,
मन वचनले कर्म गर्ने आत्मा साथी राखी।
कार्यक्षेत्र देशैभरि तराई पहाड हिमाल, तपाई हामी दिनदुखीको साझा सोसेक नेपाल, तपाई हामी दिनदुखीको साझा सोसेक नेपाल। कार्यक्षेत्र देशैभरि तराई पहाड हिमाल।
रेखा थापा, मेरो ठेगाना चाहिँ दुल्लु नगरपालिका वार्ड नम्बर 2। म दुल्लु नगरपालिकाको नगरस्तरीय किशोरी सञ्जालको अध्यक्ष र दुल्लु नगरपालिका वार्ड नम्बर 2 किशोरी क्लबको अध्यक्ष। हामीले दुल्लु नगरपालिकामा धेरै कामहरू गरिरहेका छौँ अनि सोसेक नेपालले पनि धेरै सहयोग गरिरहेको छ। हामीलाई बालिका सशक्तिकरण परियोजना अन्तर्गत सञ्चालन भइरहेका रूपान्तरण कक्षाहरूले पनि थप सहयोग गरिरहेको छ। हामीले गाउँ समाजमा र नगरमा गरिरहने विभिन्न सुधारका कार्यहरू र विभिन्न विकृतिको अन्त्य र कुनै सुधारात्मक कार्यहरू परिवर्तन गर्नको लागि सोसेक नेपालले हामीलाई धेरै साथ दिएको छ र हामीले बाल क्लब, किशोरी क्लबहरू अगाडि बढाउने अगाडि बढाउने मौका पाइरहेका छौँ र समाजमा भएका विकृतिहरू हटाउने प्रयास हामीले गरिरहेका छौँ। हाम्रो दुल्लु नगरपालिकाको नगरस्तरीय किशोरी सञ्जालमा हामीले के निर्णय गरेका थियौँ भने हामीले लागु पदार्थ सम्बन्धी कुनै निर्णयहरू, लागु पदार्थ सम्बन्धी कुनै 16 वर्षभन्दा 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई लागु पदार्थ किन्न वा बेच्न पठाएमा उसलाई पहिलो पटक अरू व्यक्तिलाई देखेपछि पहिलो पटक उसलाई माफ गर्ने, अनि दोस्रो पटक देख्दा उसलाई सम्झाउने र तेस्रो पटकमा हामीले 100 रुपियाँ जरिवाना गर्ने निर्णय गरेका थियौँ। यो निर्णय हामीले दुल्लु नगरपालिकाबाट 2 नम्बर वडा अनि विभिन्न 13वटा वडामा पुर्याएका छौँ। विभिन्न सदस्यहरूले आफ्नो वडामा पुर्याउनु भएको छ र हामीले आफ्नो वडामा पुर्याइसकेपछि त्यहाँको किशोरी क्लबमा, बाल क्लबमा यो निर्णय लेखेर हामीले वडा अध्यक्षसँग पनि सल्लाह गरेर यो निर्णय हामीले सूचना निकालिदिनु पर्यो भनेर वडा अध्यक्षलाई पनि अनुरोध गरेपछि उहाँले पनि गाउँको विभिन्न पसलहरूमा, विभिन्न सार्वजनिक स्थलहरूमा यो सूचना टाँसिदिनु भएको छ र हामीले केही भन्न सक्ने मौका पाएका छौँ। उहाँहरूलाई सम्झाउँदाखेरि पनि कुनै व्यक्तिलाई हामीले यस्तो गर्नु हुँदैन, लागु पदार्थ सानो व्यक्तिलाई किन्न पठाउनु हुँदैन, उसले पनि एक दिन समात्छ अनि कस्तो हुन्छ भनेर उसले चेक गर्न खोज्दा खोज्दै ऊ पनि कुलतमा फस्छ भनेर हामीले सानो व्यक्तिलाई लागु पदार्थ किन्न नपठाउने भन्ने गरेका थियौँ। तर हामीले भनेको चाहिँ कसै व्यक्तिले पनि मान्नु भएको थिएन, तपाईँ को हो र यस्तो भन्ने, हामीलाई हामी जे पो गरौँ भन्ने हुन्थ्यो। तर वडा अध्यक्षसँग हामीले कुरा गरिसकेपछि, उहाँसँग कुरा राखिसकेपछि उहाँले पनि सहयोग गर्नुभयो। अहिले गाउँघरमा हामीले अथवा देखेपछि कुनै व्यक्तिलाई 100 रुपियाँ जरिवाना गर्छौँ पनि र त्यो पैसा हामीले बाल क्लबमा जम्मा गरेका छौँ र यही भाद्र 29 गते बाल दिवसको दिनमा बाल बालिकाहरू कुनै गाउँघरमा रहेका बालबालिकाहरू स्कुल नजाने अनि आमा बाबा नभएको अपाङ्गता भएका व्यक्तिलाई कुनै शैक्षिक सामग्री वितरण गर्ने पनि निर्णय गरिसकेका छौँ। र हामीलाई यति कार्यहरू गर्न र नगरमा सुधार गर्न, वडा वडामा सुधार गर्न सोसेक नेपालले हामीलाई धेरै सहयोग गरेको छ, अझै पनि सहयोग गरिरहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
बाट सुरु गर्नेछु। कहिले अवसर बदलिन्छ त कहिले मौसम बदलिन्छ, कहिले अवसर बदलिन्छ त कहिले मौसम बदलिन्छ, परिस्थिति बदली जान्छ, तर एउटा असल खेलाडी हर मौसममा हर मैदानमा खेल खेल्ने हौसला राख्छ। यो आकाश मबाट बिछोड भयो त के भयो, यो आकाश मबाट बिछोड भयो त के भयो, नयाँ आसिनाहरू फेरि बनाउला। ती हार म त्यस्तो छोरी होइन, ती हार खाई बस्ने, फेरि उडान भरौँला। नसोध्नुहोस् हौसला मेरो कति छ भनी, एउटा नयाँ सुरुवात नयाँ आरम्भ गर्ने म माथि अझै पनि क्षमता छ। परिस्थितिले साथ दिनेछ, मलाई विश्वास छ। म समाजका कुप्रथा अन्त्य गर्नेछु, त्यसको लागि म आफैमा भर पर्नेछु। कति मिठो शब्द छ है सोसेक नेपाल। सोसेक नेपाल भन्ने बित्तिकै सबैको मुहारमा मुस्कान अनि अनुहारमा हाँसो आउँछ। सुनौलो बिहानीसँगै समृद्धका सपना देख्दै ती कलिला बालबालिकाका लागि, पिछडिएका बालबालिकाका लागि एउटा आश बनेर उदाएको छ सोसेक नेपाल। मेरै समुदायको कुरा गरौँ, दैलेख जिल्ला गुराँस गाउँपालिका वडा नम्बर 8 मा बस्छु म, जहाँ मेरो समुदायमा विभिन्न कुप्रथाहरू थिए। बाल विवाह, बाल श्रम, विभिन्न विकृतिहरू फैलिरहेका थिए। त्यस समयमा त्यहाँ कसैले पनि त्यो अन्त्य गर्नका लागि कोही पनि अगाडि बढ्न सकेन। कसले के भन्ला कि भनेर डरमा बसिरहेको थियो। सबै व्यक्तिहरू चुपचाप थिए। जब सहयात्रा परियोजना सोसेक नेपाल आयो तब एकजुट भई सबै अगाडि बढ्न थाले। बिस्तारै बाल क्लबको टिम गठन हुँदै गयो, बाल क्लब गठन हुँदै गयो, बाल क्लबको टिमहरू अझै सक्रियता हुँदै गए। बाल विवाह अन्त्य गर्नका लागि विभिन्न अभियानहरू फैलाए, सडक नाटक गरे, जनचेतनामूलक अभियानहरू फैलाए। हामीले यहाँभन्दा ठिक एक वर्ष अगाडि माई जोर्नी मेरो यात्रा भन्ने सडक नाटक बाल विवाह न्यूनीकरण गर्नका लागि सम्पूर्ण वडा वडामा गएर फैलाएका थियौँ, सडक नाटक प्रदर्शन गरिरहेका थियौँ। विद्यालयमा अतिरिक्त क्रियाकलापहरू हुन थाले। बाल श्रम, छाउपडी प्रथा त पूर्ण रूपले अन्त्य नै भइसक्यो र LGBTIQ सम्बन्धी पनि हामीले सडक नाटक गरिरहेका थियौँ। अस्ति भर्खरै हामीले वडा नम्बर 3 पातीकाल्नामा गएर म को हुँ भन्ने सडक नाटक प्रदर्शन गरिरहेका थियौँ। र जलवायु परिवर्तनले पारेका असरहरू अहिले त हामी धेरै नै जलवायु परिवर्तनले पारेका असरहरू यो विश्वको हाम्रो मात्रै समस्या नभएर विश्वको नै जल्दो बल्दो समस्या रहिरहेको छ। यसको कारणले गर्दा हामीले पूर्ण रूपले जलवायु परिवर्तनका असर त अन्त्य गर्न सक्दैनौँ, तर पनि केही रूपले अन्त्य गर्नका लागि विद्यालयमा हामीले एउटा नियम के बनायौँ भने कोही विद्यालयमा साथीको बर्थडे छ भने हामीले त्यो बर्थडेमा महँगो महँगो गिफ्ट ल्याउनु पर्दैन, मात्र एउटा बिरुवा ल्याएर वृक्षारोपण गर्नुपर्छ भन्ने अभियान चलाएका थियौँ। र हामीले अहिले भर्खरै सोसेक नेपाल गुराँस गाउँपालिका छोडेर जुन त्यहाँका विकृतिहरू अन्त्य गरेर अहिले चामुण्डा बिन्द्रासेनी नगरपालिकामा प्रवेश गरेको छ। मैले सुनेको छु चामुण्डा बिन्द्रासेनी नगरपालिकामा छाउपडी प्रथा अलिकति बढिरहेको छ, त्यहाँ बालविवाह पनि अलिकति बढिरहेको छ र त्यहाँका बाल क्लबको टिम अझै पनि सक्रिय भएर केही गर्नेछ भन्ने मलाई आश छ र त्यहाँका विकृतिहरू अन्त्य गर्नेछ, त्यहाँको बाल क्लबको टिमलाई धेरै धेरै मिस गरिरहेको छु, अझै गर्नुहुनेछ भनेर। र सोसेक नेपाललाई म के भन्न चाहन्छु भने यस्तै गरेर विभिन्न पालिकाहरूमा, विभिन्न विकट विकट जिल्लाहरूमा गएर आफ्ना अभियानहरू सञ्चालन पारेपछि भोलि राष्ट्र परिवर्तन हुनेछ। म के भन्छु भने सुरुमा अरूलाई परिवर्तन गराउनु भन्दा आफू परिवर्तन हुनुपर्छ। आफू परिवर्तन भएपछि भोलि परिवार परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ, अनि बल्ल राष्ट्र परिवर्तन हुन्छ, अनि समृद्ध नेपाल हुन्छ। हामी भन्छौँ उसले गरेको छैन मैले किन गर्ने भन्छौँ, पहिला आफू लाग्नुपर्छ। आफू लागेपछि बल्ल अरू पनि लाग्नुहुन्छ आफू आफ्नो गरेको देखेर। र अरू विकृतिको कुरा त गरेँ, अन्त्य भएका हरेक कुराहरू गरेँ, तर अब म आफ्नो कुरा गर्छु। यति ठुलो परिवर्तन आयो कि सोसेक नेपालले गर्दा म जब आफ्ना सवाल पनि राख्न सक्थेन त्यो दिन सम्झन्छु र याद गर्छु। म उताबाट परिचय आइरहेको थियो, मेरो मन हडबडाइरहेको थियो, डराइरहेको थियो, मेरो मन म के भन्ने होला, मलाई केही पनि आउँदैन, म जान्दिनँ, म गर्दिनँ भन्थेँ। र जब म परिचयात्मक कार्यबाट अलिकति अगाडि बढेँ, आफ्ना परिचयहरू दिन थालेँ, अलिकति अगाडि बढेँ, तब आज म यो दिनलाई तुलना गर्छु। सम्पूर्ण मानिसहरूको अगाडि बसेर आफ्ना सवाल र बालबालिकाका सवालहरू राख्दा म एकदमै खुसी छु र सोसेक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै गरी अभियानहरू फैलाउँदै जाउँ, हामी सबैजना लागि परेका छौँ, अभियान फैलाउँदै जाउँ, हाम्रो सम्पूर्ण कार्यहरू सफल हुनेछ र सोसेक नेपाललाई भोलि गएर अन्य ठाउँहरूमा पनि अभियान फैलाउनका लागि शुभकामना दिन चाहन्छु र यही शुभकामना दिँदै म मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
गतिविधिहरू सञ्चालन गर्नेछौँ भन्ने खालको कुराहरू एकदमै यो महत्त्वपूर्ण चाहिँ पक्ष चाहिँ रहेको छ। र त्यसको साथसाथै अधिकारमा वञ्चितमा जो परेका वर्ग छन् त्यसलाई हामी सशक्तिकरण गर्छौँ र उनीहरूलाई मूल प्रवाहमा ल्याउँछौँ भन्ने खालको चाहिँ कुराहरू अर्को महत्त्वपूर्ण चाहिँ पक्ष हो। यी सबै कुराहरूलाई सोसेक नेपालले यसो हेर्दै जाँदाखेरि यो आफ्नो चाहिँ विधानमा मात्र होइन, आफ्नो चाहिँ कार्य रूपमा परिणत गरेको प्रत्यक्ष रूपमा देखिन्छ। र म पहिलोपटक मैले विभिन्न जिल्लाहरूमा सेभ the चिल्ड्रेनमा रहेर काम गर्दै गर्दा यो सोसेक यहाँ दैलेखमा पहिलोपटक अहिले चाहिँ आउने अवसर जुर्यो। यो भनिन्छ शब्दले शब्द जन्माउँछ, शब्दले सवाल जन्माउँछ, सवालले सङ्गठन खोज्छ, सङ्गठनले अभियान खोज्छ र अभियानले परिवर्तन ल्याउँछ। यो कुराहरू गर्नको लागि सोसेक नेपाल एकमात्र सेभ the चिल्ड्रेनको अब्बल संस्थाको रूपमा सेभ the चिल्ड्रेनले लिएको छ र जुन विगत धेरै लामो समयदेखि हामी चाहिँ साझेदारीको रूपमा हामी काम गरिरहेका छौँ र यो कुराहरू अहिले प्रत्यक्ष रूपमा जुन हाम्रो अस्मिताजीले जुन कुराहरू चाहिँ राख्नुभयो उहाँ यहाँको लागि मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको फोरमहरूमा पनि उहाँले अस्ति एउटा संयुक्त राष्ट्रसङ्घको जुन एउटा बैठकमा पनि उहाँले यहाँबाट आफ्नो भोइसहरू चाहिँ राख्नुभयो, त्यो खालको चाहिँ अवसर पनि उहाँले चाहिँ दिनुभएको। यो यहाँको लागि मात्र होइन, दैलेख जिल्लाको लागि पनि एकदम गौरवको कुरा हो। त्यसो भएको हुनाले अहिले हामीले यो सोसेक नेपालले कसरी काम गरिरहेको छ, के छ भन्ने खालको जो प्रतिवेदन प्रस्तुत गर्नुभयो, साँच्चै भन्दा मलाई एकदम टच त्यो खालको चाहिँ छोयो। र यो कुराहरू भनेको जुन अहिले हाम्रो बालबालिकाहरूले जुन कुराहरू जुन बाल क्लबका जुन बहिनीहरू जुन कुराहरू राख्नुभयो यो एकदमै महत्त्वपूर्ण छ। त्यसैले एकमात्र अन्तर्राष्ट्रिय भाषा भनेको बालबालिकाको रोदन हो। सबै युद्ध सही वा गलत, विध्वंसकारी वा विजयकारी बालबालिकाहरूको विरुद्धमा चाहिँ छेडिएका हुन्छन् भनेर जुन एग्लेन्टेन जेबले अन्तर्राष्ट्रिय स्तरमा जुन एउटा र यसकै आधारमा हामीले बाल अधिकारको बाँच्न पाउने, संरक्षण, विकास र सहभागिताको अधिकारहरूलाई बुलन्द गर्ने कुराहरूमा यसरी अन्तर्राष्ट्रिय स्तरमा हामीले 120वटा देश मा सेभ the चिल्ड्रेनले काम गरिरहेको छ। यसै सन्दर्भमा सोसेक नेपालले जुन सेभ the चिल्ड्रेनको हाम्रो उहाँ बहिनीले गत वर्ष सहयात्रा दोस्रो परियोजनामा गरेको जुन एउटा कामको बारेमा, आफूमा आएको परिवर्तनको बारेमा, बालबालिकामा आएको परिवर्तनको बारेमा, गुणस्तरीय शिक्षामा आएको परिवर्तनको बारेमा जो कुराहरू राख्नुभएको छ यो एकदमै महत्त्वपूर्ण र प्रभावकारी छ। यसलाई गभर्न गर्नको लागि सोसेक नेपालको प्रतिवेदनमा हेर्दै जाँदा 25वटा विभिन्न खालका पोलिसीहरू निर्माण गर्नुभएको छ। जुन कुराहरू सेफगार्डिङ पोलिसीका कुराहरू, चाइल्ड सेफगार्डिङका कुराहरू, भ्रष्टाचार विरुद्ध सम्बन्धीको चाहिँ कुराहरू, सुशासन र पारदर्शितालाई व्यवस्थित गर्ने कुराहरू, यी थुप्रै कुराहरू छन्। त्यसो भएको हुनाले यी पोलिसीले गर्दाखेरि नै सोसेक नेपाललाई यहाँसम्म चाहिँ जुन एउटा पुर्याउनको लागि त्यसले चाहिँ एउटा बाटो तय गरेको छ। अन्तमा म धेरै कुराहरू गर्नुभन्दा पनि अहिले सोसेक नेपालले जुन खालका क्रियाकलापहरू, जुन खालका परियोजनाहरू सञ्चालन गरिरहेको छ, यसमा अझै थप अझै हामी लक्षित समूहहरू भन्छौँ, अपाङ्गता भएका बालबालिकाहरू, अभिभावकविहीन बालबालिकाहरू, त्यस्तै गरेर यहाँ एकदम महत्त्वपूर्ण कुराहरू राउटे समुदायबाट म त पहिलोपटक नै आएको हुनाले पनि मलाई अलिकति यो बहुत राम्रो लाग्यो। उहाँहरूको प्रतिनिधित्व यहाँ चाहिँ भएको छ। अब उहाँहरूका बालबालिकाहरूलाई अझै हामी चाहिँ केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नको लागि आगामी दिनका परियोजनाहरू पनि जाउन् र म सेभ the चिल्ड्रेनको प्रतिनिधिको तर्फबाट सेभ the चिल्ड्रेनले जुन साझेदारी अहिले 3वटा परियोजनाहरू हामीले यहाँ काम गरिरहेका छौँ, गुराँस गाउँपालिका र यतातिर चामुण्डा बिन्द्रासेनी नगरपालिकामा। त्यसो भएको हुनाले यो कुराहरूलाई पनि अझै चाहिँ एकदम व्यवस्थित रूपले र सबैभन्दा अहिले हेर्दै जाँदाखेरि पनि सेभ the चिल्ड्रेनको सबैभन्दा बढी चाहिँ बजेट चाहिँ सोसेक नेपालसँग नै रहेको छ। त्यसो भएको हुनाले अन्य परियोजनाहरू पनि आयो भने पनि सोसेक नेपाल चाहिँ पहिलो चरणमा नै त्यो चरणमा चाहिँ रहने भएको हुनाले पनि यसको यति मात्र होइन, अघि हाम्रो चाहिँ के अरे सरले गीत पनि गाउनुभयो सर र म्याडमले, हाम्रो चाहिँ कार्यक्षेत्र यहाँ मात्र होइन, पुरै हिमाल पहाड तराई भनेर जो कुराहरू चाहिँ ल्याउनु भएको छ, त्यसरी नै अगाडि चाहिँ बढोस्। अझै विभिन्न अरू अरू जिल्लाहरूमा पनि कार्यक्रम चाहिँ शुभारम्भ होस्। आफूले बनाएका नीति जुन एउटा जति पनि पोलिसीहरू छन् त्यसको प्रभावकारी कार्यान्वयन गर्नको लागि यो एउटा साधारण सभाले नयाँ चाहिँ बाटो तय गर्नको लागि, अझै नयाँ जोस जाँगर चाहिँ उमङ्ग ल्याउनको लागि सबैमा चाहिँ यो पैदा होस् भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
देशले समावेशिताको परिकल्पना गरिराखेको थियो। संस्था भर्खर भर्खर दुधे बालक अवस्थामा गुज्रिँदै गर्दा संस्थामाथि विभिन्न प्रकारका आरोह अवरोहहरू आएका ती दिनहरू मैले पनि सम्झेको छु। यद्यपि म संस्थाको कुनै साझेदार पक्ष होइन। संस्थाले आफ्नो परिकल्पना गरेको थियो। समाजमा रहेको जातीय विभेद जस्ता विषयवस्तुहरू र महिला हिंसाका कुराहरू संस्थाको स्पिड थियो र देशमा चलिराखेको आन्दोलनको स्पिड समावेशी राज्य यन्त्रलाई अगाडि बढाउने थियो। त्यसले यो संस्थामाथि यदा कदा त्यसको छिटा पर्ने गर्थ्यो र त्यसले यो संस्थाको ल्यान्डलाइन 093 थियो र मैले चलाउने ल्यान्डलाइन 193 थियो। यो संस्थालाई आएका फोनहरू कहिलेकाहीँ अक्कल झुक्कलले मैले सुन्ने गर्थेँ अथवा मेरो ल्यान्डलाइनमा आउने गर्थ्यो। मैले त्यो बेला पनि हामीले हेर्दा संस्था अत्यन्तै अप्ठ्यारोमा छ भन्ने विषय मैले यो संस्थाको नजिकबाट पनि मैले त्यसरी हेर्ने गर्थेँ। तर पनि संस्थाले जुन आफ्नो ध्येय र उद्देश्य आरोह र अवरोहका बिचमा जति चुनौतीका साथ लक्का जवानीमा पुगेको छ, अब कहीँ कतै संस्था अलि जवानी पछि कतै नबिग्रोस् र जुन आफ्नो उद्देश्य बोकेको छ, यसले बोकेको उद्देश्य असमानतालाई समानताका भाकाको कुरा आएको छ। त्यसमा ग्रामीण भेगमा हामीले गयौँ भने संस्थाको धेरै ठुलो संरचना छ। अहिले पनि हामीले यो प्रतिवेदन तपाईहरूले प्रस्तुत गरेका प्रतिवेदन सुन्यौँ भने 10 जिल्लाको 34वटा स्थानीय पालिकामा तपाईहरूको अर्गनाइज भएको छ। यो अत्यन्तै जिल्लाको लागि गौरवान्वित कुरा हो, राम्रो पक्ष हो। यसको निम्ति पनि म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा पनि यो संस्थाले योभन्दा थप आफ्ना कार्यक्रमहरू उचाइतिर आफ्नो प्रगतिलाई अगाडि बढाओस् भन्न चाहन्छु। तपाईहरुको बजेट, तपाईहरुको सांगठनिक ढाँचा, तपाईहरुका सबै कार्यक्रमहरूको प्राविधिक कुरा सम्बन्धित सरकारवाला पक्षले राख्नुहोला। त्यो दिशातिर हामी जान चाहँदैनौँ। हामी एउटा अतिथि आतिथ्यता गर्न आएको हुनाले तपाईहरुको कार्यक्रमको ऊर्जा, तपाईहरुको कार्यक्रमको स्पिड, तपाईहरुको सांगठनिक ढाँचा, तपाईहरुको सांगठनिक संरचना, तपाईहरुको लक्ष्यमा तपाईहरु कहीँ कतै पनि विचलित नभएको कुरा हामीले देख्ने गर्छौँ। आज हामीभन्दा अगाडि बोलेका साना भाइ बहिनी, बाल क्लबका भाइ बहिनीहरूको ऊर्जा होस्, चाहे ग्रामीण भेगमा बोल्ने महिला दिदीबहिनीहरूले संस्थाको आधारबाट, संस्थाको टेवाबाट आफूलाई राजनीतिक दलहरूसँग होस्, चाहे कुनै पनि विषयमा बहस गर्ने सन्दर्भका विषयमा होस्, हरेक विषयमा तपाईहरूले आफ्नो लक्ष्यलाई नछोडेर अगाडि बढ्नु भएको छ र आउँदा दिनहरूमा पनि तपाईहरू अविचलित रूपले यो संस्था अगाडि बढोस् भन्ने कुरा सम्पूर्ण दलको तर्फबाट शुभकामना भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
चाहिँ विभिन्न सेक्टरबाट चाहिँ यहाँ प्रतिनिधित्व गर्नुभयो, उहाँहरूले कुराहरू राख्नुभयो। त्यसले गर्दाखेरि संस्था चाहिँ निकै लोकप्रिय छ र तल्लो तहसम्म पुगेको छ, आधारभूत तहसम्म चाहिँ संस्था पुगेको छ भन्ने कुरा अनुमान गर्न सकिन्छ। संस्थाको थप सफलताको शुभकामना दिन चाहन्छु। संस्थाले चाहिँ 10वटा जिल्लामा काम गरेर यहाँका 34वटा चाहिँ स्थानीय निकायमा काम गर्नुभएको कुरा सुन्दाखेरि निकै खुसी लाग्यो। बजेट पनि मैले सरस्वती सुन्दाखेरि नेपाल सरकारका एउटा स्थानीय तहको सरकारको चाहिँ हाराहारीमा बजेट पनि चाहिँ यहाँ सुनियो। एउटा जिल्लाको लागि एउटा संस्थाले यति ठुलो चाहिँ बजेट ल्याउनु निकै खुसीको कुरा हो र आगामी दिनहरूमा चाहिँ हाम्रो प्रशासनको तर्फबाट गर्नुपर्ने सहयोगहरू, यहाँसित गर्नुपर्ने सहकार्यहरू हाम्रो सधैँ निरन्तर रहने नै छ र स्थानीय तहहरूले पनि संस्थासित आबद्ध भएर अझ चाहिँ आफ्ना क्रियाकलापहरू अगाडि बढाउन पनि मैले अनुरोध गर्न चाहन्छु र संस्थाले पनि आफ्नो चाहिँ मुख्य कार्यालय पनि दैलेखमा रहेको हुँदाखेरि यसै जिल्लालाई अझै बढी चाहिँ रकम विनियोजन गरेर अन्य सेक्टरमा पनि काम गरिदिन चाहिँ म अनुरोध पनि गर्न चाहन्छु र संस्थाको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ पनि टुङ्गाउँछु। धन्यवाद।
27 वर्षको आफ्नो अवधि पुरा गरेको यस अवसरमा जुन साधारण सभा सञ्चालन गर्न लागेको छ, यो साधारण सभाको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ठाउँहरूमा यो प्रत्यक्ष रूपमा यसले काम गरिरहेको छ, यो सराहनीय कदम हो र यसका साथसाथै हाम्रो पालिकामा सोसेक नेपालले विद्यालयहरूमा भौतिक संरचनाका काम पनि गरिरहेको छ। यसका साथसाथै विद्यालयहरूमा शैक्षिक तालिमको पनि यसले सञ्चालन गरेको छ। यो सबल पक्ष हो। यस्तै यस्तै सबै कामहरू सबै पालिकामा भएका होलान् र ती कामहरू सबै बालबालिकाको हितमा भएको हुनाले यो सामाजिक क्षेत्रमा यसले गरेका अनुकरणीय कामहरू छन्। यी कामहरूले त्यहाँका बालबालिका लगायत शैक्षिक क्षेत्रमा पनि यसले प्रगति उन्नति गरेको छ। त्यसैले यो सोसेक नेपालको अझ अझ योभन्दा पनि प्रगति हुँदै जाओस् र यसले आफ्नो गन्तव्यलाई पुरा गरोस् भन्ने पुनः शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु।
साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका र यो सोसेक संस्थामा जोडिएर यसलाई सफल पार्न आउनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म यस सोसेक नेपाल दैलेख संस्थाको जुन आज 27औं वार्षिक उत्सव तथा साधारण सभा सफलताको कामना व्यक्त गर्न चाहन्छु र यसको जुन 27 वर्षसम्म आफ्ना कठिनाइका साथ जुन यो अवस्थामा जुन यो संस्थाले पार गरेको छ र आगामी दिनमा पनि यो संस्थाको कुनै पनि अगाडि बढ्ने क्रममा कुनै ठाउँमा नरोकिने र यसलाई रोक्ने कसैको जमर्को हिक्मत नपुगोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी जोडिएका संस्था राम्रो देख्ने गऱ्यौँ भने अगाडि बढ्छौँ, नभए जहाँ गयौँ उतैतिर हामीले भाषा मिलाइदिने हाम्रो पुरानो परम्परा छ, त्यो परम्परा त्याग्नुपर्छ जस्तो लाग्छ। यस्तै वार्षिक सभामा आएर पनि यो कुरा तिमीहरू कमजोरी भयो सच्चाइ भन्ने र बाहिर गएर बिठिक यो ठिक छ भन्ने भन्नुपर्ने हो। हाम्रो प्रचलन ठ्याक्कै उल्टो छ। जुन संस्था कार्यक्रमको खातामा ला खुसी भयो ठिक भन्दैन, बाहिर गएर संस्था खराब भन्ने कुरा गरेका छौँ। त्यो कुरा छोड्न सक्यो भने अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। र अर्को हामी कन्फ्युज जस्तो पार्दैछौँ कहिलेकाहीँ संस्थाका साथीहरूले सरकार चला जस्तो गर्दै आउँछौँ, अनि सरकारहरूले कहिलेकाहीँ संस्थाले साह्रै राम्रो गरे हामीले गर्न सकेनौँ भन्ने जस्तो कुरा गर्दै आउँछौँ। यो कुरा करेक्सन हुनुपर्छ जस्तो लाग्छ। विकास सहायता संस्थाहरू भनेको सरकारको नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने सहयोगी हुन् र उनीहरू आफैमा केही पनि होइनन् र उनीहरूले गर्दा पनि सरकारको नीतिमा रहेर सहयोग गरेर आउँछन्। यति मात्र हो कि सरकारले गरेको कामभन्दा उनीहरूले गरेको काम केही पारदर्शी छ भन्ने छ, तर यो पनि सबै पारदर्शी छैन। अस्ति हामीले कर्णाली प्रदेशमा तत्काल कर्णाली प्रदेशको यो विकास सहायता सञ्चालन सम्बन्धी एउटा कार्यालय सहित राखेर एउटा यहाँ नै ल्याउँदैछौँ, गरिसकेको कसरी परिचालन गर्ने भनेर। तल एसएमको हो भन्ने होइन, 15,000 खाने 20,000 खाने एसएम त हाम्रो साथीहरू भइरहनु भएको छ, तर 3 लाख 4 लाख 5 लाख खाने कर्मचारी को छन् भन्ने कुरा गर्दै गर्दा 50% कर्णाली प्रदेशका ल्याउनु भएन भने हामी काममा दिन्न भनेर अस्ति मुख्यमन्त्रीले साथी राखेर विकास सहायता साथी राखेर मैले भनेको छु, किनकि स्थानीय रोजगारी चाहिएको छ, कर्णालीका मान्छे योग्य छैनन् भन्ने जुन एउटा थिम छ त्यो कुरा गलत छ। किनकि कर्णालीका मान्छे राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा काम गरेका छन्, अवसर नदिने बेलासम्म कोही मान्छे हुन सक्दैन। त्यो भए हुनाले सोसेकले पनि कार्यक्रम गर्दा 50% विज्ञ नै ल्याओस्, केही छैन, 50% हाम्रो मान्छे राख्ने वातावरण बनाओस्, संस्था ठिक छ भनेर भन्दै गर्ने, तर संस्थामा जनशक्ति के हुन्छ भन्ने कुरा त्यो पनि बुझ्न आवश्यक छ। त्यो कुरा हामीले सार्वजनिक फोरमा उठाउनुपर्छ। बाहिर गएर सोचे ठिक छ भनेर स्ट्यान्ड ल्याउँला, तर यहाँ हामीले यस्तो बन्द सक्दैन, यस्तो कुरा उठाउनुपर्छ। हामी जहाँ गयौँ उतै ठिक छ भन्ने कुरा एक्लिएको छ। र अहिले विकास सहायताहरूले गरेर धेरै कुरा अगाडि बढाएको छ। मन्त्रालयको तर्फबाट अब हामीले एटलिस्ट एक महिनाभित्र को संस्थाले के काम गरिरहेको छ, उसको कार्यक्षमता कहाँ छ, के छ भन्ने कुरा सार्वजनिक गर्दैछौँ। केही संस्थाले राम्रो गरे होला, केही संस्थाले नराम्रो पनि गरेको छ। र सँगै एउटा कुहिएको आलु मात्रै बोरामा हालिदिएपछि सबै आलु कुहिएर गन्दा हुने भयो हुनाले सबै हामी असल नियतले राम्रो काम गरेका छौँ भन्ने छैन। विकास सहायताहरूले पनि त्यो कुरालाई जिल्ला समन्वय समिति मार्फत जिल्ला समन्वयमा एउटा सूचना तथा अभिलेख केन्द्र जस्तो राखेर हामीसँग स्पेस पनि छ र गरिसकेका संस्था गतिविधि के छ भनेर मान्छे हेर्न सकौँ। र हामीले पनि सरकारको तर्फबाट सामाजिक विकास मन्त्रालयमा कर्णालीका दसैँ जिल्लामा के भइरहेछ र उहाँहरूको अपडेट हेर्न पाउने, उहाँहरूको गतिविधि हेर्न पाउने, उहाँहरूको को मान्छेले कति तलब खाइरहेछ, के भइरहेछ, हामीसँग आइरहेको पैसा कर्णाली बनाउनु भनेर आइरहेको जे पैसा छ त्यो पैसामा कति पैसा कर्णाली आउँछ त, विज्ञ उतै हुने, सवारी साधन उतै हुने, अनि कार्यक्रम समयसम्म उतैले उनैकै मान्छे ल्याउने भए कर्णालीको जनताको नाममा खास तत्काल विकास चाहिएको छैन। विकास चाहिएको छ, तपाईँहरूले गरेको योगदानप्रति हामी सबै ऋणी छौँ, राम्रो गर्नु भने प्रशंसा गरेका छौँ। अब जबमा पनि कार्यालय सहयोगीमा जेसी मिलाएर महिलालाई, दलितलाई, अपाङ्गलाई दिएर हुने छैन, उनीहरूले पनि कार्यक्रम समाज हुने हैसियत राख्छन्, त्यहाँ पनि कसरी म्यानेज गर्न सकिन्छ। यो संस्थामा के भइरहेछ होइन कि समग्र संस्थाहरूको लागि मैले यो कुरा सुझाव राखिरहेको छु। यो कुरा कार्यान्वयन गर्न सक्यो भने बल्ल हामी अगाडि बढ्छौँ। र अहिले तीन तहको सरकार छ, स्थानीय तह, प्रदेश र सङ्घ, तिनै तहको लक्ष्य भनेको तिनै नागरिक, तिनै जनताको लागि केही गरौँ भन्ने कुरा हो। तिनै जनतालाई अगाडि बढाउनलाई, तिनै जनतालाई राम्रो म्यानेज गर्नलाई र तिनै जनताको समृद्धिका लागि, विकासलाई केही कुरा गरौँ भन्ने जुन अभियान छ त्यो अभियान हामीले नै चलाउनु पर्नेछ। त्यसको नेतृत्व पालिकाले गर्नुपर्ने कामका लागि, प्रदेशले गर्नुपर्ने कामका लागि पनि तपाईँहरूलाई तपाईँहरूको ज्ञानका हिसाबले, विज्ञताका हिसाबले विज्ञ रोस्टरको रूपमा हामीले गर्छौँ। तर रोस्टरले पनि यो तरिकाले सरकार अगाडि बढ्न सक्छ भन्ने हो र सरकारलाई कमजोर गर्दै गर्दा हामी अगाडि लाग्दैनौँ। अहिले भर्खर दुई ठाउँ विद्रोह भयो, 2 वर्ष 1 वर्ष अगाडि श्रीलङ्कामा विद्रोह भएको थियो, श्रीलङ्काको विद्रोहमा एउटा पनि तोडफोड केही भएको थिएन। अहिले बङ्गलादेशमा विद्रोह भयो, श्रीलङ्काको विद्रोहमा त्यहाँको राष्ट्रपति कार्यालयमा गएर आन्दोलनकारीहरू बसे, त्यहाँ खाना पकाए, खाए, फोटो खिचे, निस्के। र अहिले जब हामीले बङ्गलादेशको आन्दोलन भयो, अनि बङ्गलादेशमा कुर्सीदेखि फ्यानदेखि त्यहाँ केही चिज नराखेर हामीले लियौँ। त्यो हुनाले हामीले कस्तो बनाउँदैछौँ त? अहिले विकास साझेदारहरूले गर्दा नागरिकको चेतना त महत्त्वपूर्ण रूपमा उठाएको छ। केही सशस्त्र द्वन्द्वले उठाएको थियो भने अहिले विकास साझेदारहरूले अधिकारको कुरा प्रशस्त उठ्यो, तर अधिकारसँगै कर्तव्य पनि हामीसँगै भन्ने कुरा छ। हिजो गाउँमा खापासाटी थियो, पानी थियो, आज सिडी राखेका छौँ जिल्लामा, पानीका धारा बन्द छन्। हल्ला हुने बेला गाउँमा शान्ति सुरक्षा आनन्दको थियो, हामीले एसपी डिएसपी भनेर राखिरहेको थियौँ, शान्ति सुरक्षा खस्किएको छ। मुखियाले सार्वजनिक रूपमा राम्रो खालको सेवा प्रवाह गरेको थियो, सहसही जिल्लामा राखिरहेको अवस्था छ, सार्वजनिक सेवाको अवस्था खस्किरहेको छ। त्यो फेरि एकजना व्यक्तिले अथवा कोही सरकारले गलत गरे होइन, हामीले कस्तो समाज निर्माण गर्दैछौँ, त्यो हाम्रो समाजले के गर्छ भन्ने कुरा पनि हो। हामी बेरोजगार छौँ भनेर नेतालाई गाली त गरिरहेको छौँ ध्यान दिएर, तर हामीले रोजगारी हुने काम गरेका छौँ कि छैनौँ? आज हामीसँग बनिरहेका विकास निर्माणमा एकजना पनि हाम्रो मान्छे काम लागिरहेको छैन। हाम्रो मान्छे अघि भर्खर लागु पदार्थ भनेर एकजना बहिनीले भन्नुभयो, सिकाउनु त राम्रोसँग सिकायौँ, उहाँले प्रस्तुति राम्रो दिनुभयो, तर के थियो त्यो लागु पदार्थ नभएर मद्यपान धुम्रपान कुरा गर्न खोज्नु भएको थियो। र हामीले सिकाउने नाममा सिकायौँ, तर उहाँले भाषण के गर्नुभयो, लागु पदार्थ किनिरहेको छन् भने हाम्रो यही कार्यक्रममा भन्यौँ। त्यो भएर सिकाइरहेको कुरा सिकाइरहेको छौँ। अहिले पनि हामीले के गर्न सकिन्छ, सार्वजनिक कार्यक्रम गर्दैछौँ, कार्यक्रम गर्दै गर्दा दलका नेताहरूभन्दा अगाडि पछाडि हामी संस्था पूर्व अध्यक्षलाई बोलाइरहेको छौँ। यी केही कुरा करेक्सन हुनुपर्छ, त्यो कुरा हामी भित्रै रहन्छ, यही हलभित्र रहनुपर्छ, करेक्सन हुनुपर्छ, सबै मिलेर अगाडि बढ्ने हो। हाम्रो स्कुलिङमै खराब छ, हामी सबभन्दा पहिला खर्च गर्ने भन्छौँ। खर्च गरे पहिलो कुरा त खर्च गर्ने ध्यान दिइरहेको छौँ। इन्डियनमा हामीमा फरक छ, त्यही मधेस मुलुकको अलि हाम्रो जस्तो कालो अनुहार भएको मान्छे आयो भने उसले पहिला कमाउनलाई 500 रुपियाँ ल्याएर व्यवसाय सुरु गर्छ, बालकाट सुरु गर्छ, पानी बेच्न सुरु गर्छ, अरू काम गर्छ। उसले 500बाट दिनमा 1000, 2000, 10,000 कमाउँछ। अनि केही भयो भने यो रुवा मात्रै लिएर गयो भने केही काम गर्छ भनेर फोहोर उठाउँछ। फोहोर त हामी सिसी फाल निसुलो फालेर सिसी लिएर उसले जम्मा गरेर पैसा कमाउँछ, हामी फोहोर गर्छौँ। नेपाली समाजको मान्छेले हामीले पहिला घर बनाउँछौँ ऋण खोजेर, घर बनाउन नसक्नेले गाडी किन्छौँ, गाडी किन्न नसक्नेले खर्च पर्च गर्छौँ। अब बस्नै सकेन देशमा भनेपछि बल्ल केही न केही कमाउँ भनेर यो देशमा सुरु गर्छौँ व्यवसाय, या विदेश जान्छौँ। अनि इन्डियन मुलुकले के गर्छन्, पहिला सुरुमा कमाउँछन्, कमाएको पैसाबाट मिलाएर खर्च गर्छन्, खर्च गरेर पैसा जोगेन गाडी किन्छन् अनि घर बनाउँछन्। त्यो भएर हाम्रो स्कुलिङ नै के छ, क ख ग घ र घ ग क खले समस्या भएको छ। त्यो भएर एकजना नेता अथवा एकजना प्रशासक, एकजना सुरक्षा निकाय प्रमुख नभएर हामी सबै सचिनुपर्नेछ। सरकार अथवा राज्य भनेको हामी सबै हौँ, खालि भूगोलले मात्र राज्य हुने भए त अन्टार्क्टिका पनि राज्य हुन्थ्यो। त्यो भएर सरकारलाई विश्वास गरौँ र हामी सरकारका सहयोगी भन्ने फिलिङ गरौँ। र गाउँपालिका अध्यक्ष यस्तो छ, उपाध्यक्ष यस्तो छ, वडा अध्यक्ष यस्तो छ, सरकारको यो कार्य यस्तो छ भन्नुभन्दा हामी सबै एउटै डुङ्गामा छौँ, डुब्यौँ भने सबै सँगै डुब्नेवाला छौँ, उक्सिने सबै सँगै उक्सिनेछौँ। त्यो भावनाले सामाजिक सेवा केन्द्र सोसेकले 27 वर्षमा जे गतिविधि गरिरहेछ, यो गतिविधिले समाजमा चेतना फैलाउने कामदेखि लिएर अधिकारको संरक्षणमा धेरै महत्त्वपूर्ण काम अगाडि बढाएको छ। अहिले पनि विकास साझेदारहरूको सूचीमा यो वर्षमा त हेर्दा 10वटा विकास साझेदारले हामीलाई पैसा यो वर्ष दिन नसक्ने कुरा देखिन्छ। यो आर्थिक वर्षमा हेर्दै गर्दा 2026 पछि नेपाल विकसित मुलुकमा, विकासोन्मुख मुलुकबाट विकसित मुलुकमा अपग्रेड हुँदै गर्दा हामीसँग अन्तर्राष्ट्रिय एड नआउने कुरा कम्पलसरी छ। त्यो बेलासम्म हामीसँग भएको स्रोतबाट हाम्रो आन्तरिक आय कसरी बढाउने, हाम्रा नागरिकलाई कसरी सक्षम बनाउने, आज हामी जति यहाँ नोकरी खाएर सबै परनिर्भर छौँ र हामीले आफ्नो आत्मनिर्भरतातिर कसरी जाने भन्ने कुरा पनि अगाडि बढाउन सक्यौँ भने, शिक्षाको कार्यक्रमसँगै विद्यार्थीलाई उत्पादन बजारीकरण कार्यक्रमलाई अगाडि बढाउन सकियो भने, हामीसँग भएको एक्सपर्टीले एक्लै अन्त पुरा गर्दै गर्न सकियो भने हामी अगाडि बढ्छौँ। र सोसेक नेपालले गरेको महत्त्वपूर्ण योगदानका लागि कर्णाली प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो व्यक्तिगत तर्फबाट म पहिला पनि सोसेकको 3 महिना ग्रामीण जसो परियोजना कार्यक्रममा आफूले पनि स्थायी रूपमा काम गरेको थिएँ, भन्न अप्ठ्यारो मान्ने कुरा छैन, काम गरिरहेको थियौँ। र धेरै सोसेकले उत्पादन गरेका साथीहरू महत्त्वपूर्ण ठाउँमा पुग्नु भएको छ र पुगिरहँदा गर्दा गर्दा हामीले असल नियतले म ठिक छु, मेरो व्यवस्था ठिक छ, मेरो संस्था ठिक छ र मेरो समाज मैले बनाउने भन्ने भावना पलाउन सकेन भने केही हुने छैन। परियोजना त आउँछ जान्छ, अभियानको रूपमा उत्पादनलाई र उत्पादकत्व बढाएर हामी आत्मनिर्भर हुन सकेनौँ भने जति भाषण मिठो चिल्लो क्रान्तिकारी कुरा गरे पनि हुने केही छैन। त्यही भएर सबै अगाडि बढेर यो हाम्रो देशलाई समृद्धिको यात्रामा अगाडि बढाउँ र त्यसका लागि अहिलेसम्म अधिकारको कुरा सिकायौँ, अधिकार पनि चाहिन्छ, अधिकारसँगै कर्तव्यको कुरा पनि सँगै सिकाउँ भन्ने मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भर्खर मात्रै हामीले यो अहिले चाहिँ अहिलेको व्यवस्थालाई लन्च गरिरहेका छौँ। यसलाई लन्च गर्दै गर्दाखेरि धेरै अप्ठ्यारा के अरे सजिला र अप्ठ्यारा कुराहरू पनि सँगसँगै छन्। यसलाई चाहिँ व्यवस्थापन गर्दै र हाम्रो नीतिहरूमा टेकेर काम गर्दै जाँदाखेरि चाहिँ थुप्रै नेपाल सरकारहरूलाई पनि चुनौतीहरू आइरहेको छ। र त्यसै सँगसँगै आज हामी यस सोसेकको के अरे वार्षिक उत्सवमा चाहिँ हामी यहाँ आज तपाईँहरूको यस कार्यक्रममा हामी समावेश छौँ र म आफू पनि पूर्व यस सोसेक नेपालको पूर्व अध्यक्षको हैसियतले पनि सोसेक नेपालको भविष्यमा चाहिँ उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। जुन यहाँ सोसेक नेपाललाई यहाँसम्म ल्याउने आजीवन सदस्य, साधारण सदस्य, पूर्व सभा अध्यक्ष लगायत सम्पूर्णमा चाहिँ र कर्मचारीज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू उठिसकेका छन्। पक्कै पनि नेपाल सरकारका नीति कार्यक्रमहरूलाई यो ठाउँमा मात्रै होइन, नेपाल अधिराज्यभरिमा चाहिँ नेपाल सरकारले गरेका क्रियाकलापहरूमा त्यसमा टेकेर विभिन्न किसिमका सङ्घ संस्थाले अहिले हामीले गरिरहेका कार्यक्रमहरू छन्। त्यसलाई चाहिँ हामीले अहिले हेर्दै गर्दाखेरि मलाई कहिलेकाहीँ अहिले जाजरकोट र रुकुममा भर्खर मात्रै अहिले ठुलो भूकम्प गयो, त्यसमा हेऱ्यौँ हामीले जुन नेपाल सरकार त छँदै थियो, त्यसमा पनि सङ्घ संस्थाहरू भएको कारणले गर्दाखेरि त्यहाँका जुन भिक्टिमहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ तुरुन्त रेस्क्युको सामानहरू र रिलिफ हुने जुन चाहिँ एउटा तौर तरिकाबाट जुन के अरे अहिले चाहिँ विभिन्न सङ्घ संस्थाहरूले, दार्ती निकायहरूले चाहिँ जुन क्रियाकलापहरू नेपाल सरकार सँगसँगै उहाँहरूले हातीमालो गरेर जुन उहाँहरूले काम गर्यो, एकदमै प्रशंसनीय काम छ भन्ने मलाई लाग्छ। र धेरै कुराहरू अहिले नेपालमा थुप्रै अहिले आर्थिक मन्दीहरूको समस्या भएको छ, यसमा चाहिँ धेरै कुराहरू गर्नुपर्नेको छ। र अहिले म चाहिँ नेपाल सरकारको कार्यक्रियाकलापहरूमा पनि कामहरू चाहिँ अगाडि सञ्चालन हुँदै गर्दाखेरि सङ्घ, प्रदेश, स्थानीयमा थुप्रै कामहरू छन्। कहिलेकाहीँ कता के मलाई के लाग्छ भने कहिलेकाहीँ आफ्नो चाहिँ कार्यक्रम एकातिर हुन्छ र कहिलेकाहीँ हाम्रा चाहिँ एउटा के अरे एउटा चाहिँ नतिजामूलक कार्यक्रमहरूको त्यसको चाहिँ एउटा भनौँ न एउटा चाहिँ उस निकाल्नको लागि पनि धेरै कुराहरूमा पनि नेपाल सरकारका चाहिँ सम्पूर्ण निकायहरूले धेरै कुराहरूमा ख्याल गर्नुपर्छ भन्ने लाग्छ। मैले अस्ति कतै कता न्युजहरू पनि हेरेको थिएँ। धेरै कुराहरूमा चाहिँ अहिले पनि आफ्नो कार्यालयका क्रियाकलापहरूलाई चाहिँ हामीले प्रस्तुत गर्नको लागि पनि सङ्घ संस्थासँग नै सोध्नुपर्छ र उहाँहरूसँग नै डाटा माग्नुपर्छ भन्ने जुन नेपाल सरकारको चाहिँ एउटा त्यो छ, त्यसमा पनि अलिकति हामी क्लियर हुनुपर्छ भन्ने लाग्छ। मैले पुरा यस्तो दलित बस्ती अनि त्यसमा फेरि पुरा चाहिँ के अरे आदिवासी जनजातिहरू हुनुहुँदैछ, दलित बस्ती बढी रहेछ। त्यो ठाउँमा जाँदाखेरि यति पीडा, यति पीडा लाग्यो मलाई कि त्यहाँ गएर रात बुझ्दै गर्दाखेरि हामीले हेर्ने भनेको त्यस्तो ठाउँमा हो कि होइन कि हामीले के हो भने पोलिटिकल पार्टीहरूमा पनि कहिलेकाहीँ हुनुपर्छ र के भने धेरै बाइसनेस हुनु हुँदैन। किनभने सामाजिक कार्यमा लागिसकेपछि म त्यसमा होमिसकेपछि तपाईँहरूले चाहिँ त्यहाँका मन जितेर त्यहाँका समस्याहरूलाई समाधान गर्नको लागि, त्यहाँका मान्छेलाई रोजगारीमूलक व्यवसायमा चाहिँ जोड्नको लागि आफ्नो चाहिँ संस्थाले दिएको तपाईँलाई क्रियाकलाप मात्र होइन, तपाईँले छुट्टै आफ्नो क्रिएटिभ पनि कुराहरू त्यहाँ ढालेर पनि त्यहाँका मान्छेहरूलाई कसरी चाहिँ माथिल्लो चाहिँ एउटा के हो भने आर्थिक रूपमा माथि उचाल्न सकिन्छ, माथि ल्याउन सकिन्छ र त्यहाँका दिदीबहिनीहरूलाई कसरी चाहिँ एउटा भनौँ न शिक्षातिर जोड्न सकिन्छ, कसरी उसलाई चाहिँ स्वास्थ्यतिर जोड्न सकिन्छ, कसरी उसलाई चाहिँ माथिल्लो लेभलमा चाहिँ उसलाई अलिकति राम्रो गर्न सकिन्छ भन्ने कुरामा पनि तपाईँले छुट्टै त्यो किसिमको एउटा परिभाषा पनि तपाईँले आफूले बनाएर जानुभयो भने मलाई लाग्छ हाम्रो नेपाल जति जसले जे भने पनि छैन, नेपाल खत्तम छ भनिरहेको छ, त्यो होइन। हामी त्यही नजिक रुपैटिया नजिक त्यहाँ गयौँ भने यति समस्या छ हरेक ठाउँमा चाहिँ, यति समस्या हरेक देशहरूमा समस्या छ, तर हामीले नेपालमा मात्रै नेतालाई गाली गर्ने, आफूले क्रियाकलापहरू केही पनि नगर्ने, क्याम्पसमा लडाइँ झगडा मात्रै गरिरहने, फेसबुकमा नराम्रा कुराहरू मात्रै लेखिरहने, त्यो मात्रै हाम्रो काम होइन। अब हामीले यो समाजलाई बदल्नु छ, यो समाजलाई चेन्ज गर्नु छ, यो समाजलाई चाहिँ हामीले धनाढ्य समाजहरू बनाउनु पर्नेछ। हिजो हाम्रा बाबुबाजेले डोको खोजेर, डोकोमा घाँस काटेर, गाई भैँसी पालेर, दुधै बेचेर हामी यो लेभलमा आएका छौँ। यो लेभलमा पुनः पनि फेरि नेपाललाई त्यसै गरी नै बनाउनको लागि पनि तपाईँ हामीले अब ती बाँझ रहेका जग्गाहरूलाई अब उत्पादनशील बनाउनुपर्छ। अशिक्षामा बसेका भाइ बहिनीहरू चाहिँ एलजिबिटिक्यूआईका कुराहरू आइरहेछन्। हामीले हिजोका दिनमा संविधानमा हेऱ्यौँ, संविधानमा के भनेको थियो, के भनेको छ भने हामीले त्यति बेलामा नै छोरा र छोरी भनेको भए अहिले चाहिँ यो जुन हाम्रो थर्ड जेन्डरका कुराहरू छन्, थर्ड जेन्डरका कुरा आउँथेन। संविधानमा सन्तान भनेर लेखिएको छ। आज सबैको समान अधिकार, मौलिक अधिकारका कुराहरू आइरहेका छन्। यी सबैलाई चाहिँ तपाईँ हामीले चाहिँ एउटा प्यारलको रूपमा लिएर अगाडि बढ्दै अगाडि बढ्नुभयो भने मलाई लाग्छ जति आज सोसेकले यत्रो जिल्लामा काम गरेको छ, उत्पादन तपाईहरुलाई यहीँको भाइबहिनीहरू तपाईहरुले रोजगार पाउनुभएको छ। त्यसै गरी पछिल्लो तपाईहरुको आउने भाइबहिनीहरूलाई पनि रोजगार सिर्जना गर्नको लागि अब तपाईहरुले छुट्टै आफ्ना क्रियाकलापहरू कसरी चाहिँ सञ्चालन गर्ने त्यो तपाईहरुले आजदेखि बुझ्नुहोस् र भोलि बिहानको दिनमा समस्या पर्ने बेलामा पनि यहाँहरूले छुट्टै एउटा त्यो किसिमको 2 रुपियाँ भए पनि तपाईँले एउटा कोष खडा गरेर त्यो चाहिँ बचत गरेर राखिदिनु भयो भने यो जिल्लामा परेको समस्या, कालीकोटमा परेका समस्या, भोलि एउटा जाजरकोटमा परेका समस्याहरूलाई तपाईँले तुरन्त मलमपट्टि गर्नको लागि पनि तपाईँहरूले त्यो चाहिँ सजिलो हुनेछ र उहाँहरूले पनि राहत पाउनुहुनेछ भन्ने कुरा। राम्रा कुराहरूलाई तपाईँहरूले राम्रोसँग लगेर जानुहोला र नराम्रा कुरालाई यहीँ छोड्दै र फरक के हो भने सोसेक नेपाललाई तपाईँहरूले नै बनाउने हो, तपाईँहरूकै हातमा छ। तपाईँहरूकै अगाडि चाहिँ यी जनताहरू तपाईँहरूले सिकाएका कुराहरूमा आज चाहिँ धेरै परिवर्तनहरू भएका छन्। विकासको रूपमा चाहिँ बाटाघाटा, खानेपानी, बत्ती बिजुली मात्रै विकास होइनन्। हामीले मान्छेका मनहरू चेन्ज गर्न सक्यौँ भने सबैभन्दा ठुलो विकास त्यो पनि हो। आज विकाससँग विनाशहरू पनि सँगसँगै छन्। बत्ती छ तर करेन्ट लागेर समस्या भइरहेको छ, बाटो छ, एक्सिडेन्टहरू भइरहेको छ। यस्ता कुरामा पनि हामीले ट्राफिकका कुराहरू पनिदेखि लिएर भोलि बिहान बत्तीदेखि सावधानका कुराहरूदेखि लिएर हरेक कुरामा हामीले चाहिँ धेरै कुराहरू चाहिँ एउटा विषयवस्तुमा तपाईँले स्वास्थ्यको विषयमा त्यहाँ गएर तपाईँहरूको काम त्यहाँ छ भने हरेक कुराहरूलाई नेपाल सरकारका नीति तथा कार्यक्रमलाई जोडेर नेपाल सरकारले दिएका सेवा सुविधाहरूलाई पनि तपाईँहरूले त्यो मात्रै जनतालाई तल्लो वडासम्म, वडाको लेभलसम्म भनिदिनु भयो भने पनि उहाँहरूले धेरै कुराहरू राहतको महसुस गर्नुहुनेछ भन्दै जुन यस पुनः फेरि पनि सोसेक नेपालको सफलताको शुभकामना दिँदै र भोलि बिहानका दिनमा पनि अझै प्रगतिको चाहिँ के अरे हेर्न सकौँ, उज्जवल भविष्यको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
संस्थामा काम गर्ने बेला पनि संस्था कुनै जादुको छडी होइन कि हामीले समुदायमा सिधै लगेर एक्कासी परिवर्तन देखाइदिन्छौँ भनेर। हामीलाई पनि हाम्रो संस्थागत चुनौतीहरू छ। हामीले विभिन्न खालका समस्याहरूलाई फिल्डबाट पहिचान गरेर संस्थामा ल्याएर त्यसलाई निर्णय गरेर डोनरहरूसँग गएर अनुरोध गरेर केही सहयोग रकमहरू ल्याउँछौँ र हामीले यतिको रोजीरोटी दिन पनि सफल भएका छौँ। केही कर्मचारीहरूलाई राहत भएको छ भने केही हाम्रो समुदाय परिवर्तन हुने अवस्थामा छ। यो कुरा यहाँहरूमा जाहेर नै छ र यो हामीले भन्न पर्दैन। समुदायबाट बोल्नुभएको व्यक्तित्वहरू, आगामी वक्ताहरू सम्पूर्णले यो कुराहरू यहाँ प्रस्तुत गर्नुभएको छ। यसलाई हामी सराहनीय रूपमा लिन्छौँ र समयले नेटो काटिसकेको छ। धेरै कुराहरू संस्थागत र कार्यक्रमहरू अब आउँदा दिनहरूमा हामी समय बदलिँदो छ, बदलिँदो समय सँगसँगै आएका समस्याहरूलाई समाधान गर्नतर्फ हाम्रा कार्यक्रमहरू उन्मुख हुनेछन्। हाम्रा कार्यक्रमहरू त्यसरी तय हुनेछन्। हामी नयाँ रणनीति योजना, नयाँ प्लानका साथ अगाडि बढ्नेछौँ भनेर पनि म यो मञ्चबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण यस ड्यासमा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिज्यूहरू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो आवाजलाई समुदायसम्म पुर्याउन सहयोग गर्नुहुने दैलेखका तीनवटा स्थानीय रेडियोहरू, रेडियो ध्रुवतारा सामुदायिक एफएम, रेडियो ज्वाला एफएम र रेडियो मातृभूमि एफएमलाई पनि म यसै ड्यासबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी यो हललाई उपलब्ध गराएर हामीलाई बिहानदेखि अहिलेसम्म आजको दिनभरि यो हलमा बस्ने वातावरण मिलाउनु भयो, यसको लागि म समन्वय समिति दैलेखलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी विभिन्न क्षेत्रबाट आउनुभएको छ हाम्रो कर्मचारी साथीहरू, दुःख कष्टका साथ आज चाडबाडको दिन पनि हो र अहिलेसम्म धैर्य गरेर बस्नुभएको छ कार्यक्रममा। म यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद दिँदै यहाँहरूको अमूल्य सहयोग, सुझाव र सल्लाहलाई आत्मसात गर्ने पुनः प्रतिबद्धता व्यक्त गर्दै र आजको यस 27औं वार्षिक साधारण सभा तथा वार्षिक उत्सव कार्यक्रमको उद्घाटन सत्र यही समापन भएको जानकारी गराउन चाहन्छु। र हामी 10-15 मिनटको खाजा ब्रेक गरिसकेपछि पुनः बन्द सत्रमा हामी उपस्थित हुनेछौँ भन्दै अतिथिज्यूहरूलाई खाजा खाएर गइदिनु होला भनेर अनुरोध गर्दै म यो कार्यक्रमलाई समापन गर्न चाहन्छु। जय महिला, जय बालबालिका। हस्त नमस्कार।
सुरक्षित सतर्क भएर, सुरक्षित सतर्क भएर, चुप नलागौँ अन्याय सहेर, समाज परिवर्तन गर्न आफैबाट सिकौँ, उदाहरणीय व्यक्ति बनी समाजमा बिकौँ। सुरक्षित सतर्क भएर, सुरक्षित सतर्क भएर, चुप नलागौँ अन्याय सहेर, चुप नलागौँ अन्याय सहेर। महिलाले महिलालाई नै बढी हेप्ने गर्छन्, अन्याय नसही कति धेरै मर्ने गर्छन्। सुरक्षित सतर्क भएर, सुरक्षित सतर्क भएर, चुप नलागौँ अन्याय सहेर, चुप नलागौँ अन्याय सहेर। समाजका एउटै हामी सबै, जाति र धर्म सामाजिक प्राणी हौँ हामी सबै, बुझ्ने गरौँ मर्म। सुरक्षित सतर्क भएर, सुरक्षित सतर्क भएर, चुप नलागौँ अन्याय सहेर, चुप नलागौँ अन्याय सहेर, चुप नलागौँ अन्याय सहेर।
ज्वाला सन्देश।